हेर्नु न, यस्तो छ क्या यिनीहरू। मैले लुगा चेन्ज गरेको छु नि, चिन्दैन क्या यिनीहरू। यस्तो छ क्या, लुगा लामो चेन्ज गरेर चिन्नै छोड्यो। किन बोलाउनु है यिनीहरूलाई? अघि मैले भर्खर हिउँ सोरेर यहाँबाट सामान लिएर आएँ त्यहाँ गोदामबाट यतासम्म। अनि हिउँ सोरेको हिउँ यसरी परिरहेछ। हेर्नु त, गाडी कुर्नु लाग्यो आधी। ल, हिउँ कसरी पर्छ हेर्नु न। नेपालमा त हिउँ परेको देख्नलाई त निकै माथि पहाड जानु पऱ्यो, हिमाल पुग्नु पऱ्यो है। अनि त्यस्तो ठाउँमा पुगेर बल्ल हिउँ देख्न पाइने हो। यहाँ त प्रत्यक्ष। ल, हिउँ कसरी पर्छ त है, हेर्नु न, फुसफुस छ क्या। कस्तो हुन्छ त हिउँ? कस्तो पनि हुँदैन, यस्तै त। कति मजा चाहिँ मजा हुन्छ नि फेरि, यस्तो छ है। वा है। हेलो साथी मित्रहरू, हाई एन्ड नमस्ते and welcome to my new vlog। यहाँबाट स्वागत छ आजको नयाँ भ्लगमा। र म जस्ट काम सकेर अब म बजार हिँड्न लागेको। हेर्नु न कस्तो हिउँ परेको छ। आजको दिन भ्लग चाहिँ अलिक ढिलो नै सुरु भयो, किनभने मैले जस्ट काम मात्रै गरेर निक्लेँ। भित्रको काम त कति देखाइराख्ने होइन, कम्पनीभित्र गरेको कामहरू कति देखाइराख्ने। एउटा भिडियो बनाएँ, दुईवटा तिनवटासम्म ठिकै हो, त्योभन्दा बढी त्यही त हो नि होइन। त्यही स्विच दाब्ने, त्यही बटार्ने, त्यही मिलाउने, त्यही गर्ने, बस्ने, हेर्ने त हो। मेरो काम त्यति छ है, त्यस्तो खालको हो मेरो काम भनेको चाहिँ अब त्यही हो। र म चाहिँ अहिले जस्ट काम सिद्ध्याएर अब बजार जानुपर्ने हुन्छ। विकली एनी how बजार जानुपर्छ है, त्यस्तो छ। अनि बजार गएर चाहिँ खानेकुराहरू किन्नुपर्ने, अन्य काम पनि छ। आज गइएन भने त फेरि भोलि टाइम हुँदैन। सो म अहिले जानु लागेको। अहिले भन्नुपर्दा मौसम चाहिँ, कोरियाको मौसम चाहिँ एकदम चिसो छ, माइनस छ है, हिउँ पनि परिरहेछ। र म चाहिँ अहिले यहाँबाट चाहिँ बस चढ्ने ठाउँसम्म चाहिँ हिँडेर जानलाई नै म चाहिँ तयार भएको छु। बाहिरको अवस्था हेर्नु न, यस्तो छ है, पुरै हिउँ नै हिउँले ढाकेको छ, पुरा हिउँ परेर। अब म जानुपर्ने हुन्छ है, सबै सामानहरू हेरेर जानुपर्ने हुन्छ। सामान के के ल्याउनु पर्छ पर्दैन, यस्तो हुन्छ क्या, विकली सपिङ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ डिप फ्रिज, यहाँ डिप फ्रिजमा चाहिँ हामी चाहिँ आइस बनाउँछौँ र मिटहरू ल्याएर राख्छौँ। एकदम डिप फ्रिजमा राख्नुपर्ने सामानहरू चाहिँ हामी यहाँ माथि राख्छौँ। र यसमा मुनि चाहिँ यो कटान हो, यो कटान चाहिँ अब बिछ्याएर खानाहरू पकाएर चाहिँ त्यहाँ माथि राख्छौँ। र यस्तो छ हाम्रो अहिले फ्रिजमा केही पनि छैन, सबै कुरा सकेको छ। एक हप्तामा एकचोटि सपिङ गर्नुपर्ने हुन्छ, ल्याएर एक हप्तासम्म त्यो खानुपर्ने हुन्छ, सब्जीदेखि लिएर हरेक कुरा। ल, बाहिरको हाल हेर्नु पर्दाखेरि चाहिँ यस्तो छ है, पुरा अघि हिउँ सोरेको हामीले, अलिकति चाहिँ सोरेको है। बस्ने ठाउँ पनि यस्तो भएको छ, बिजोक छ। अब म यत्तिकै हिँडेर जानु पर्यो भनेर सोच्दैछु, के हुन्छ है, त्यहाँसम्म पुग्दा त हिउँले कोर्ने हो कि। अब म हिँडेँ है। हेर्नु न, यस्तो छ क्या यिनीहरू। मैले लुगा चेन्ज गरेको छु नि त, चिन्दैन क्या यिनीहरू। यस्तो छ क्या, लुगा लामो चेन्ज गरेर चिन्नै छोड्यो। किन बोलाउनु है यिनीहरूलाई? अघि मैले भर्खर हिउँ सोरेर यहाँबाट सामान लिएर आएँ त्यहाँ गोदामबाट यतासम्म। अनि हिउँ सोरेको हिउँ यसरी परिरहेछ। हेर्नु त, गाडी कुर्नु लाग्यो आधी होइन। ट्रकलाई चाहिँ के गरेको छ नि, किन यहाँ पिच गरेको छ नि त यो गोदामको अगाडि। अनि गोदामको अगाडि यो पिचमा चाहिँ खासै हिउँ जमिँदैन। अनि साउले यहाँ नुन पनि छरेको छ, त्यही भएर खासै जम्दैन। यतापट्टि हेर्नु त कस्तो छ कम्पनी, कस्तो भयो। वा हेर्नुहोस् त, यस्तरी जमेको छ। अब म यत्तिकै जान्छु। ला ल, हिउँले गर्दाखेरि क्यामेरामा पनि पानी परेछ है। अब म त्यहाँसम्म, यहाँबाट म चाहिँ कति भन्दाखेरि 15देखि 20 मिनट जति चाहिँ हिँड्नुपर्ने हुन्छ है यसरी है। त्यो बस चढ्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ कम्पनीभित्रै छु म, कम्पनीभित्रबाट चाहिँ बाहिर निस्किनु पऱ्यो, त्यहाँबाट नि हिँडेर जाने। ल, हिउँ कसरी पर्छ हेर्नु न। नेपालमा त हिउँ परेको देख्नलाई त निकै माथि पहाड जानु पऱ्यो, हिमाल पुग्नु पऱ्यो है। अनि त्यस्तो ठाउँमा पुगेर बल्ल हिउँ देख्न पाइने हो। यहाँ त प्रत्यक्ष। ल, हिउँ कसरी पर्छ त है, हेर्नु न, फुसफुस छ क्या। कस्तो हुन्छ त हिउँ? कस्तो पनि हुँदैन, यस्तै त। कति मजा चाहिँ मजा हुन्छ नि फेरि, यस्तो छ है। वा है, हात ठिर्याउँछ धेरै छोयो भने त फेरि हात ठिर्याएर है। लक लगाएको रहेछ फेरि, लकलाई तोडेर जानुपर्ने हुन्छ नि त। रुख हेर्नु न, यस्तो भएको छ नि, रुखमाथि पनि सबै हिउँ नै हिउँ। भर्खरै यहाँ चाहिँ के गएछ, यो मृगको खुट्टाको टोप है। म चाहिँ यसरी जाँदैछु है अहिले। अब त्यहाँसम्म त जानै पर्ने हुन्छ। ट्याक्सीलाई आज लिएर आउँदा पनि कसरी ल्याउने होला यहाँनिर, यहाँसम्म त लानु पर्यो है, ट्याक्सी ल्याउनु पर्यो, कसरी आउँछ होला यस्तो जाम। ल, आज म पुग्दिनँ के हो त्यो बस चढ्ने ठाउँसम्म पनि। हेर्नु न, फेनिल हाउसमा कसरी जमेको छ अरे, बाफरे। यो चाहिँ एग्रिकल्चरमा चाहिँ कामहरू गर्नु पर्दाखेरि यस्तो भित्र काम गर्नुपर्ने हुन्छ। जाडोमा अति जाडो है, अनि गर्मीमा अति गर्मी। एग्रिकल्चरमा काम गर्न गाह्रो हुन्छ, गाह्रो हुन्छ भन्छु नि म, गाह्रो नै हुन्छ क्या। मेनुमा पनि गाह्रो नहुने भन्ने चाहिँ होइन, गाह्रो नै हुन्छ। तर अब एग्रीमा अझै यसको तुलनामा अझै गाह्रो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब त्यस्तै छ नि त व्यवस्थाहरू। हेर्नु न काम कस्तो छ त, यस्तोमा गर्नुपर्ने हुन्छ। फिनिल हाउसभित्र गर्मीमा त यो फिनिल हाउसभित्र यस्तो गर्मी हुन्छ कि आमामामा है, तर म्यानेज गरेको हुन्छ। फ्यान स्यानहरू एसी सेसीहरू राखेको हुन्छ। कति ठाउँ चाहिँ अब एसीहरू राख्नु नमिल्ने, कति चाहिँ फ्यानहरू राख्न नमिल्ने हुन्छ नि त। त्यस्तो ठाउँमा चाहिँ अब म्यानेज गरेर काम गर्नुपर्ने हुन्छ, तापक्रम मिलाएर काम गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अति नै गर्मी हुन्छ क्या। ल हिउँ चाहिँ आज अति नै पऱ्यो, अति नै परेको छ। अब सायदै यो सालको सायदै लास्ट हिउँ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हिउँ यस्तो साह्रो परेको छ। यो पनि यो दोस्रोचोटि भनौँ न, अस्ति पनि परेको थियो धेरै नै। हेर्नु न, यसरी हिँड्दै जाने हो, सर्ट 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 सर्ट। मैले चाहिँ लङ कोट लगाएको छु आज, लङ ज्याकेट। अनि अब चाहिँ चेन लाउनु पर्ला, जाडो होला जस्तो है। अब चाहिँ म बस चढ्ने ठाउँमा लगभग लगभग आइपुग्नु लागेको। हेर्नु न, हिँड्दा हिँड्दा है यहाँसम्म त आइपुगेँ। बस चढ्ने ठाउँमा पुग्ने बेलासम्म पनि हिउँ त परेको परै छ, परेको परै छ है। अब त्यहाँ पुगेर चाहिँ बस चढ्छु, अनि एकैचोटि बजारमा पुगिन्छ त्यसपछि त है। टोपी पनि लगाइदिएको नि त कस्तो, अनि हिउँ परेर कपालैभरि, कपाल पनि खक्रो बनाइदिन्छ क्या फेरि, यस्तो ठाडो ठाडो, मतलब कि यस्तो भयो भने यस्तोको यस्तै यस्तो चाम्रो बनाइदिन्छ क्या। अनि हिउँ परेर बब्बाल हिउँ परिरहेछ आज चाहिँ, जाडो छ त्यस्तै। सपिङ गर्न हिँडेको मान्छे। ल हेर्नु न, रुखको माथि माथि पनि बसिरहेछ।
운전 중 휴대폰 사용 금지. 곧 출발.
यस जस्ट म चाहिँ जोछिवनमा आइपुगेको। जोछिवनमा आइपुगेर हेर्नु न, यो बस भर्खरै उत्रेको, यहाँ पनि हिउँ परेर पुरै हिउँ नै हिउँ। अब म सपिङ गर्न जानुपर्ने छ। यहाँनिर एउटा कुरा यहाँनिर यस्तो राखेको हुन्छ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ टेम्परेचर नाप्ने क्या, रातो। अहिले माइनस कति छ यहाँ छेउमा गएर हेर्नुपर्ने हुन्छ, त्यहाँ थाहा हुन्छ। हेरौँ है त कस्तो छ आज, माइनस कति छ। माइनस साह्रै त डाउन भएको त छैन होइन, चिसो छ नि त। हेरौँ है कतिसम्म माइनस झरेको छ, म तपाईँहरूलाई देखाउँछु। माइनस 20 डिग्रीभन्दा तल भन्छ, फेरि त्योभन्दा बढी भन्छ, के भन्न खोजेको मैले नै बुझिनँ यो। अब यहाँबाट बाटो काट्नु पर्ने, हेर्नु न कस्तो गाडीहरू प्याक आइरहेछ। आज बिदा भएर हो कि क्या कोन्नी, मान्छेलाई प्रायोरिटी दिन्छ नि त। अब त्यो के अरे जेब्रा क्रसिङमा मान्छेले काट्न लागेको थियो भने गाडी रोक्छ क्या। नेपाल जस्तो होइन नि, शिक्षितहरू छन् क्या यहाँ चाहिँ। जे होस् त्यही चाहिँ राम्रो लाग्छ मलाई। अनि केही गर्न लाग्यो भने, बाटो काट्न लाग्यो भने गाडी उभिहाल्छ, तिनीहरूलाई पनि डर हुन्छ नि त, नियम कानुन कडा भएपछि। त्यही हो सबैभन्दा राम्रो नै। र अहिले चाहिँ म बजारभित्र आइसकेँ। अब बजारमा सामानहरू एक दुईवटा किन्दैछु। अब यो किनिसकेर चाहिँ अब फेरि मिट पनि किन्नुपर्ने हुन्छ। मिट किनिसकेर चाहिँ थुप्रै चिजहरू किनिसकेर बल्ल जानुपर्ने हुन्छ। फलफुल पसल, साग सब्जीदेखि लिएर मासुदेखि लिएर सबै कुराहरू पाउँछ यो भित्र। यो चाहिँ विशेष गरेर हाट बजार हो क्या, हाट बजार जस्तै हुन्छ नि तपाईँको चाहिँ भित्र चाहिँ बजारमा चाहिँ सागसब्जीदेखि लिएर सबै पाउने ठाउँ त्यस्तै हो यहाँ चाहिँ। ल यहाँ हेर्नु न गाडीलाई कस्तो ट्याक्क लगाइदिएको, सायद यो केटी मान्छेकै गाडी हुनुपर्छ है, नत्र त यस्तो हुन्न नि त। माथि हेर्नु न टुपुलको। अनि मैले चाहिँ सामान किनिसकेँ यति, अब बाहिर किन्नुपर्ने सामान बेग्लै किन्नुपर्छ। अझै पनि हिउँ पर्न चाहिँ छोडेको छैन। अनि मिट किन्नुपर्नेहरू किनिसकेँ, अब मार्टमा छिर्नुपर्ने छ। अनि अझै अलि हिउँमा रमाइलो गरौँ भनेको, खै त हिउँ पर्दा त पर्नु त पर्दैछ नि, तर टाइमै छैन, अँध्यारो हुन लागिसक्यो है, सपिङै गरिसकेको छैन। यस्तो छ टाइम है, अस्तव्यस्त, गाह्रो छ। ल सब सपिङ रेडी भइसक्यो, अब यो गाडी नै चढेर जानु पर्ला। म एक्लै पनि छु। यस्तो छ है हालखबर। मैले चढेर बसिसकेको छु यता गाडीमा, यहाँ बुढो आउन बाँकी छ, म मात्रै छु। होइन छैन, आज त फेदाल गर्ने गाडीमै चढेर जाने। यो कि कुनै नभन्थ्यो। ल बुढोले सघाउने भयो है अब। आमामामा, यस्तो छ हेरौँ त सामान। ल हिउँ नै हिउँ, पुरा गाडीबाट एक सामान ल्याएर निकाल्नु त पर्यो। ओके, 예, 감사합니다.
나는 이렇게 나가볼게요.
네, 예, 감사합니다. 네.
다음엔 내가 여기다 놓고 갈게 이제.
예.
알았어.
예, 알겠습니다. ल, बुढोलाई पनि सामान यहाँसम्म ल्याउन सघाइहाल्यो। हौ हत्तेरी, के भयो जाडो यार। आमा, ढोका उगारेर त जानु पर्यो त होइन। कोही छैन ल यार, केटाहरू आएकै छैन यार। रात पऱ्यो नि सपिङ गरेर आउँदा हिउँ परेर है, बिजोग छ त हौ, यस्तो छ है। आमामा, सबै सामान ल्याइसकेँ। अब यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। यसलाई कता फ्रिजमा राख्ने, कहाँ राख्ने, अनि अहिले पकाएर खानु पनि छ। बिदाको दिनमा पनि यस्तो हुन्छ क्या, आफ्नो पर्सनल कामले पनि व्यस्त गराउँछ। अब यिनीहरूलाई चिठ्याउनु पर्ने छ। यसलाई कता अन्डा, साग सब्जीदेखि लिएर चामलदेखि लिएर सबै किनेर ल्याएँ। विदेशी लाइफ यसरी नै बितिरहेछ क्या, विदेशी लाइफ यसरी नै बितिरहन्छ, गइरहन्छ। टाइम कति छिटो जान्छ थाहा हुँदैन होइन। अनि काम त काम भइहाल्यो, कामले अस्तव्यस्त माथि आफ्नो काम प्लस काम, अनि अस्तव्यस्त अस्तव्यस्त यसो गर्दा उसो गर्दा यसरी नै टाइम चाहिँ कति छिटो बित्छ थाहै हुँदैन कि। अब यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ एन्डिङ गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो भने त्यो एउटा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु। Thank you so much for watching. अब हामी अर्को भ्लगमा भेटौँला। Okay, bye bye.